अब हामी छिटो छिटो सक्छौँ, एक्टिभ बन्नु न। कस्तो क्वेसन आइरहेको छ हेर्नलाई पनि सजिलो हुन्छ। यो अमिनलाई सोधेको प्रश्न हो, यहाँ भनेकै छ है, अमिनलाई सोधेको क्वेसन भनेर भनेकै छ। धेरै तपाईँहरूलाई भन्नु, धेरै कुरा गर्नु परेन, अमिनलाई भन्ने बित्तिकै थाहा पाइहाल्नुभयो होइन। 1 नम्बरबाट जाउँ होला, के लाउने वानमा? ए क्वेसनै पुगेको छैन, कसैलाई भेटी पनि सक्नु भएको होला। 1 नम्बरतिर केमा जाने हो? क्वेसन नम्बर वानतिर जाउँ ल। वानमा राष्ट्रिय झन्डा प्रचलनमा ल्याउने राजा को हुन्? राष्ट्रिय झन्डा प्रचलनमा ल्याउने राजा, नमस्ते नमस्ते नमस्ते। राष्ट्रिय झन्डाको चलन उनले हो र पृथ्वीनारायण शाहले हो राष्ट्रिय झन्डा? ओके, अब ए भन्नु भएको छ धेरैजनाले। जयप्रकाश मल्लको बारेमा के थाहा छ हजुरलाई? जयप्रकाश मल्लको बारेमा के थाहा छ? जयप्रकाश मल्ल, ओके हो, त्यही हो, हो मम्मी। ओके, अभागी राजा हुन् प्रताप मल्ल। प्रताप मल्ल पनि सम्झिनु त अलिकति। प्रताप मल्ल, प्रताप मल्लको त अलिकति प्रताप मल्ललाई पनि सम्झ्यौँ। रानी मल्ल, रानी पोखरी बनाउने, रानी मल होइन, रानी पोखरी बनाउने। रणबहादुर शाह भन्नेलाई पनि थोरै सम्झिदिउँ। रणबहादुर शाहलाई पनि थोरै सम्झिदिउँ। रणबहादुर शाह, म यहाँ अलिकति के गरिराखेको हुन्छु भने यो हटस्पट चाहिँ जोडिराख्नु पर्यो यहाँनिर। ल, रणबहादुर शाह 15 भाषाका ज्ञाता भनेका चाहिँ प्रताप मल्ल। रणबहादुर शाह तपाईँलाई थाहा छ? आफू चाहिँ रणबहादुर शाहका पालामा चाहिँ के के भएको थियो भन्दा केरुङ सन्धि, बेत्रावती सन्धि भएको थियो। छोरा गिरबाणलाई चाहिँ राजा बनाएर आफू चाहिँ के गरेका थिए त भन्दा चाहिँ भारततिर गएका थिए होइन। यिनै राजा हुन् नि त, काशी गएका थिए, याद गर्नु भएको रहेछ है। ल हुन् चाहिँ त्यसो भएदेखि यसलाई धेरै समय नलिउँ। राष्ट्रिय झन्डा प्रचलनमा राजा चाहिँ को हुन् त भन्दा त्रिभुवनै हुन् है त, के अरे पृथ्वीनारायण शाह नै हुन्। कति मिलाउनु हुँदो रहेछ? केरुङ सन्धि। केरुङ सन्धि कहिले भएको? केरुङ सन्धि। ल एउटा प्रश्न इतिहासबाट सोधिराखेकै छ है। हिजो पनि इतिहासबाट क्वेसन थियो कि थिएन? एउटा इतिहासबाट हिजो इतिहासबाट थियो कि थिएन? थिएन रहेछ। हिजो धर्म संस्कृतिबाट थियो, आज इतिहासबाट आयो भनेपछि प्रश्न आइरहेको छ। ल 2 नम्बरको एउटा भूगोलबाट सोध्ने नै रहेछ। भूगोलबाट कहिले होला, के होला? ल देहायका मध्ये गण्डकी प्रदेशमा पर्ने हिमाल कुन हो? गण्डकी प्रदेशमा पर्ने हिमाल, गण्डकी प्रदेशमा पर्ने हिमाल कुन हो? कुन होला भन्नुहोस् त? गण्डकी प्रदेशमा पर्ने हिमाल नकोदिनु है। ल सिम्पल पनि छ, धेरैजनाले मिलाउनु भएको छ होइन। ल ओके, अब सगरमाथा कहाँ पर्यो? धेरैको अप्सन मिलिहाल्यो, सिम्पल क्वेसन हो यो। अस्ति पर्ने न ए अस्ति नपर्ने भन्ने थियो। प्रकाश मल्लले होइन, गाई जात्रा चाहिँ जगत प्रकाश मल्लले है त भाइ। गाई जात्रा जगत प्रकाश मल्लले, गाई जात्रा चाहिँ जगत प्रकाश मल्लले। ल जगत प्रकाश मल्ल है गाई जात्राको बारेमा सैलो। ल सबै भनेको सगरमाथामा परे, सबै सगरमाथामा परे। घोडे जात्रा पनि, घोडे जात्रा जयप्रकाश प्रभा ठिक भन्नुभयो, घोडे जात्रा चाहिँ जयप्रकाश मल्ल। ल ओके, अब त्यसो भएदेखि घोडे जात्रा, त्यसो भए यसमा धेरै जानु परेन। पर्ने भनेको कुन हो त भन्दा अन्नपूर्ण। सैपाल कहाँ पर्ने हो? सैपाल, सैपाल कहाँ हो? सैपाल, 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 सैपाल बझाङमा पर्यो है। ल ओके, धन्यवाद छ। सैपाल बझाङमा पर्यो। ल ओके, अर्कोमा जाउँ त्यसो भए अब। ल अपि दार्चुला। ल ओके, अब 3 नम्बरको हेर्नु त, 3 नम्बरको अलिक भित्रबाट सोधेको क्वेसन हो। 3 को हेर्नु त, अलिकति अलिक ठुलो पारौँ। 3 को योजना के अलिक एक स्टेप सानो, एक स्टेप सानो, एक स्टेप सानो है। ल 3 को क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को के लाउने होला? समग्र गण्डकी प्रदेशको दोस्रो आवधिक योजनामा कति प्रतिशतले प्राथमिक क्षेत्रको औसत वृद्धि दर हुने लक्ष्य राखिएको छ भन्ने छ। कति प्रतिशतले होला ल भन्नु यो? आहा, गण्डकी प्रदेशमा कति प्रतिशतले हो त दोस्रोमा? यहाँ त अलिकति अप्सनहरू रङ पो छ कि क्या होला। ए 4.3, 9.24, 7.25, 8.6। यो हेर्नु भएको छैन होला है, छ त? ल यो गण्डकी प्रदेशको दोस्रो आवधिक योजनामा अलि भित्रबाट सोधेको भए म तपाईँलाई योजना देखाउँदैछु, पर्खनुहोस्, त्यहाँबाट थाहा पाउनुहुन्छ। योजनामा जाउँ हामी, योजनामा जाउँ ल एकचोटि। हेर्नु त कसको अरे प्राथमिक क्षेत्रको औसत वृद्धि दर कति भनेको छ है त। प्राथमिक क्षेत्रको औसत वृद्धि दर 4.3, 9.24, 7.35, 8.6 भन्ने रहेछ। अब एकचोटि यसलाई मैले स्टप गरेँ सेयरिङमा। त्यस पछाडि गएर गण्डकी क्वेसनहरू त गाह्रो, जिकेपिएममा 0-0 आउँछ कविता। ल अहिलेको त मिलाउनु भयो त नि, 0-0 आउँदैन। कति साह्रो पिर गर्नुभएको। सेयर गर्छु ल, 0 आउँदैन, किन पिर गरिहाल्नु भएको। ल म पनि आएँ है त। ल अब गण्डकी यहाँ है, गण्डकीको योजना यही हो, गण्डकीको योजना यही हो। दोस्रो पञ्चवर्षीय योजना कहिलेदेखि कहिलेसम्मलाई हो गण्डकीको दोस्रो योजना? यसो आवश्यक पऱ्यो भने स्क्रिनसट गरिहाल्नुहुन्छ। 81-22देखि 85-86 हो। यी प्रमुख रूपान्तरणका क्षेत्रहरू पनि लेखेको छ। कसले बनाएको? गण्डकी प्रदेशको गण्डकी प्रदेश नीति तथा योजना आयोगले बनाएको हो यो, होइन? अब यसमा चाहिँ भनेको अब हामीले पढ्ने धेरै कुराहरू हुन्छन् योजनाभित्रै जाँदाखेरि हेर्नु होइन, योजना भनेको धेरै पेजको हुन्छ। अब पहिलो योजना बन्यो, पहिलो योजना पछाडि दोस्रो आवधिक योजना बनेको हो। कहिलेकाहीँ त भित्रभित्रबाट सोधेको पनि पाइन्छ। अब हामीले यसलाई यसो छलफल पनि गरौँला। ल प्रथम योजनामा यस्तो थियो, प्रथम योजनाको अन्त्यमा कति थियो त? अपेक्षित लक्ष्य 4.23 उपलब्धि प्राप्त भएछ। आर्थिक वृद्धिमा कति भनेर कहिलेकाहीँ यता पनि सोधिन्छ, तर एकदमै रेगुलर सोध्ने भनेको चाहिँ दोस्रोकै हो। ल ल दोस्रो दीर्घकालीन सोच के हो? गण्डकी प्रदेशको दीर्घकालीन सोच के हो? समृद्ध नेपाल सुखी नेपाली नेपालको। अनि गण्डकीको चाहिँ के? समृद्ध प्रदेश र सुखी नागरिक, होइन? गण्डकी प्रदेशको दीर्घकालीन सोच के हो? समृद्ध प्रदेश र सुखी नागरिक। गण्डकी प्रदेशको प्रादेशिक सोच के हो? आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी, होइन? अनि यसमा सूचकहरू हामीले पढेका छौँ। लक्ष्य के हो? लक्ष्य ए आत्मनिर्भर, सामाजिक न्याय र समृद्धि हासिल गर्ने उद्देश्य तिनवटा। यस्तै यस्तै कुरा भए। अब अरू हामीले पढेका कुरा यहाँ छँदैछ नि। ल के अरे वार्षिक वृद्धि कति पुर्याउने? 10.38। गरिबी कतिमा झार्ने? 7%। नोटमा पनि छ, पढ्न पनि बाँकी होला, पुरानो त पढ्नु भएको होला, नभए यो चाहिँ स्क्रिनसट गरिहाल्नुहोस् एकचोटि कोही नयाँ हुनुहुन्छ भने। यसलाई थोरै अलि जुम गरिदिन्छु ल, हेर्नुहोस्। यसका यी पढ्ने पढ्ने कुराहरू चाहिँ तपाईँहरूले पढ्नु पर्यो नि। इन्टरनेटमा पुग्ने जनसङ्ख्या कति? 85। मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कति? 70। 5 वर्ष मुनिको बाल मृत्युदर कति? 15। त 5 वर्ष मुनि कम तौल भएका बालबालिकाको कति पुर्याउने? 7%। साक्षरता दर कति? 85। विद्युत पहुँच कति? 100। एचडिआई कति? 0.70। गिनी गुणाङ्क कति? 0.27। बहुआयामी गरिबी कति? 6। यही त हो नि। श्रम सहभागिता कति? 56 हो। यो पर्से छ 506 भयो, 56 पर्सेन्टेज। यस्तै यस्तै कुरा हो। तर हामीले त प्राथमिक क्षेत्रको योगदान सोधियो। हेर्नुहोस् है यहाँ, प्राथमिक क्षेत्रको आर्थिक वृद्धि दर कति भनौँ क्वेसनले। यहाँ तल हुन्छ यो कुरा, यहाँ यी यहाँ यी यहाँ हुन्छ। ल हेर्नु त, प्राथमिक क्षेत्रको कति रहेछ आर्थिक वृद्धि दर? ल यहाँ हेर्नु, यी देखियो? निरु बहिनी, अनुपा बहिनी देखिँदैछ? निगरानी बहिनी देख्नुभयो? कति पर्सेन्ट रहेछ प्राथमिक क्षेत्रको औसत प्रकृति कति रहेछ राजु? ल औसत कति हो प्राथमिक क्षेत्रको औसत आर्थिक वृद्धि? प्राथमिक क्षेत्रको औसत आर्थिक वृद्धि दर कति पुर्याउनु लक्ष्य छ? 4.31। द्वितीय क्षेत्रको कति पुर्याउनु लक्ष्य छ? 9.24। सेवा क्षेत्रको कति पुर्याउनु लक्ष्य छ? 7.35 हो। टिपिराख्नु भए पनि हुन्छ। प्राथमिक क्षेत्रको कति, द्वितीय क्षेत्रको कति, तृतीय क्षेत्रको कति? कुरो बुझ्नुभयो? चाहिने भयो नि त यो कुरा। स्क्रिनसट गरिराख्नु भयो भने भइहाल्छ, ट्याक ट्याक ट्याक। ल हाम्रो अप्सनमा कति थियो? छ त अप्सन। गाह्रो नि गाह्रो, के गर्ने? गाह्रो गाह्रो गाह्रो, साह्रो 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 भो। ल छ त अप्सन, छ कि छैन हो अप्सन? के थाहा पाउन छोडियो त हामी त। अप्सन छ कि छैन थाहा पाउनै छोडियो त। ल छ।
कति ढिलो सेयर गर्न सक्छु म नि यो। ल 0 आउने भयो। योजना पढ्नुपर्ने भन्ने अर्थ लाग्यो यसको। छ कति रहेछ? कुन लाउने यहाँ भएको मध्ये? अब ल के लाउने हो? कमेन्ट हेर्नु पर्यो, के लाउने के लाउने के लाउने। 10 4.31 हो। अब यही लाउनु पर्यो, के गर्नु। ल कति अरे 4.31 लाउनु पर्यो, 3 छ 4.31 लाउनु पर्यो। ल अब यो योजनाको क्वेसन हो। जीवनकालमा कम्तीमा एकपटक आन्तरिक बहस सराई गर्नेको सम्पर्क कति भित्रबाट सोधियो। एकपटक जीवनकालमा कम्तीमा एकपटक चाहिँ हेर्नुहोस् त, जीवनभरि एकपटक आन्तरिक बहस सराई गर्ने जनसङ्ख्याको अनुपात कति हो? कसले एउटा के सोधे तान्दैछु म यहाँनिर। पवित्र सर एउटा क्वेसन सोधे ल, गण्डकीको आर्थिक वृद्धि दर 4.6 हो कि 3.69 हो सर भन्नुभएको छ। गण्डकी प्रदेशको आर्थिक वृद्धि दर केमा सोधेको बहिनी यो के को आधारमा हो त यो गण्डकी प्रदेशको आर्थिक वृद्धि दर के को आधारमा भन्नु त? यस्तो पनि भन्नुभएको छ काजी। ल ल ओके, यो कति त 42 पोइन्ट। एकचोटि न एकचोटि आर्थिक बहसराईमा गर्ने चाहिँ अनुमानै गर्दा पनि एकचोटि न एकचोटि त आन्तरिक बहसराई त जसले पनि गरेकै हुन्छ नि त। 42.3%। डाइनामाइटका आविष्कारक को हुन्? फाइभको डाइनामाइटका आविष्कारक को? 3 र 4 अलि भित्रबाट सोध्यो। डाइनामाइटका आविष्कारक को? डाइनामाइटका आविष्कारक, डाइनामाइटका आविष्कारक यो इजी हो नि। ल फाइभको बी नेत्र बसेल सी। यसमा झुकिनु भएको छ र? डाइनामाइटका आविष्कारक भनेको त कहाँ झुकिनु भएको? अल्फ्रेड नोबेल हुन् नि। विस्फोटक पदार्थ कि के हो त? वानको उयो हुन्, टूको बिचको। ल Albert Einstein, Michael Faraday, James Chadwick. Electron पत्ता लगाउने भने जेम्स च्याडविक भने ए प्रोटोन। ल छको त हजुरलाई इजी हो नि, 6 नम्बर हजुरलाई इजी। कसले दिने हो? छको बिसिओर भन्नुभयो। 6 नम्बर, 6 नम्बर अलि इजी नै हो छको त। ल सबैको सी, इनर्जी दिने भनेको सी हो, भइहाल्यो। ल ओके, 7को ल मिल्दो जोडा मिलाउनु, 7 नम्बर इजी। र 7को मिलाउनु त हजुरले 7को इजी हो। सार्कको स्थापना कहिले, युएनओको कहिले, बिमस्टेकको कहिले? सार्कको कहिले, युएनओको कहिले, बिमस्टेकको कहिले स्थापना? लु भन्नु, स्थापना कहिले कहिले हो? ल धन्यवाद छ, सी नै भन्नुभएको छ। धेरै समय नल्याउँ है यसलाई, सी नै हो नि। सार्क 1900 के हो त यहाँनिर मिल्दो? सार्कको स्थापना कहिले हो? बिग्रेको छ कि क्या अप्सन त नि? सार्कको स्थापना कहिले? अप्सन त अलि बिग्रेको छ कि क्या हो? होइन, यो 1985 हुनुपर्ने, यो 1900 संयुक्त राष्ट्रसङ्घ भनेको आइआई हुनु पर्यो। यो भन्नुभएको हजुरले, यो भन्नुभएको हो, तर 87 भएछ यो, 85 हो नि त यो त। यहाँ टाइपिङ मिस्टेक, 85 नै हो छ इक्जाम क्वेसनमा। सार्क कहिले स्थापना भएको? 1985 डिसेम्बर 8मा होइन? ल 8 नम्बर, 8को ल ओके धन्यवाद। 8 8 8 8 8को पढ्नु त मजाले। नेपालको संविधान अनुसार कस्तो व्यक्ति चाहिँ फेरि राष्ट्रपति हुनलाई अयोग्य हुन्छ? कस्तो मान्छे? यो पनि सिलेबसभन्दा अलिकति बाहिरै गएर सोध्छ, सिलेबसबाट खालि अलिकति बाहिरै गएर सोध्छ। खोइ के हो यो पनि? हामीले राष्ट्रपति उपराष्ट्रपति भाग 6मा छ पढ्नुपर्ने होइन, त्यही पनि अनुमान गर्दा मिल्ने खालको छ यो त, अनुमान गर्दा मिल्ने खालको छ यो, धेरै गाह्रो छैन क्या। ल ओके, दुई दुई पटक राष्ट्रपति भएको मान्छे फेरि दिन मिल्दैन नि त। दुई दुईचोटि राष्ट्रपति भएको मान्छेलाई के को फेरि प्रधानमन्त्री बन्ने त होइन? ल अरू कुरा छोडिदिनु, दुईचोटि भएपछि बन्न पाइँदैन राष्ट्रपति फेरि, त्यति कुरा। भारतीय पूर्व प्रधानमन्त्रीको मृत्यु कहिले भएको लु भन्नु? पढ्नु भएको छ? दुई कार्यकालपछि पाइँदैन। यो समसामयिक सोधेको, कुन जन्मको सोधो, कहिले हो? घोक्नुपर्ने यो कुरा 2024 डिसेम्बरमा होइन, 26, 24 डिसेम्बर 26मा होइन त? ओके घोकिदिनु। ल 10 नम्बरको हेर्नु त एकचोटि के, यो 10 नम्बरको तपाईँले पढ्नुपर्छ। ल 10को लागि अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074को अपाङ्गता परिचय पत्र वितरण गर्ने समिति समेत कार्यका लागि गाउँपालिका र नगरपालिकामा रहने स्थानीय समन्वय समितिको संयोजक को रहने व्यवस्था छ? खालि यहाँबाट एउटा क्वेसन सोधिराखेको छ। हिजो अस्ति अपाङ्गता परिचय पत्र कसले बाँड्छ भन्ने थियो, यो ऐन तपाईँहरूलाई म पढाउँछु। कसले को हुन्छ होला भन्नु त? यो अपाङ्गता समितिको संयोजक को हुने रहेछ भन्नु त? ल, अपाङ्गता परिचय पत्र वितरण गर्ने समेत कार्यका लागि गाउँपालिका र नगरपालिकामा रहने स्थानीय समन्वय समितिको संयोजक को रहन्छ? हेर्नु ल एकचोटि को रहन्छ यहाँ हेरौँ ल। निद्रा लाग्ने बेला भइसक्यो होला, के छ, निद्राउँदै निदाउँदै हुनुहुन्छ होला। कतिपयलाई त झ्याप झ्याप निद्रा लाग्छ होला, ननिदाउनु ल। लु यहाँ हेर्नु, यो ऐन हो, यो ऐन, ए ऐन अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 कहिले भएको रहेछ प्रमाणीकरण? 74/6/29मा। देखिन्छ आँखा? आँखा तिरिमिरी छ कि ठिकै छ कि सेयर भएको छैन? देखिरहेछ। ए अपाङ्गता सम्बन्धी ऐन होइन, यो ऐन कसले कसरी जारी भएको रहेछ? यी नेपालको संविधानको धारा 296 अनुसार कसले बनाएको? व्यवस्थापिका संसदले बनाएको ऐन रहेछ। कहिलेकाहीँ यही कुरा सोधिदिन्छ होइन, ऐन बनाएको। अब यी स्थानीय परिचय पत्र, ए परिचय यहाँ थियो, अपाङ्गता परिचय पत्र कसले बाँड्छ भन्ने थियो होइन हिजो अस्ति। अपाङ्गता परिचय पत्र बाँड्ने जिम्मेवारी कसको हुन्छ? स्थानीय तहको हुन्छ होइन। आज हामीलाई के सोधो, समन्वय समितिको प्रमुख को हुन्छ भनौँ है होइन। अब समन्वय समिति धेरै कुराहरू छन् यहाँ, यसमध्ये हामीले समन्वय समितिको प्रमुख हेर्नु यहाँ एउटा तपाईँलाई अब तपाईँहरूको इक्जामको बेलामा यो सोध्न सक्छ, निर्देशन समितिको संयोजक को हुन्छ भनेर सोध्छ। यही निर्देशन समितिको संयोजक को हुने रहेछ? मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मन्त्री हुने भयो होइन। निर्देशन समितिमा चाहिँ, समन्वय समितिमा चाहिँ को हुने भयो? ए समन्वय समितिमा को हुने भयो भन्नु प्रमुखको? अपाङ्गता भएका व्यक्तिको हक हित संरक्षण सम्बन्धी विषयमा समन्वय गर्ने काम समितिको लागि प्रत्येक गाउँपालिका र नगरपालिकामा स्थानीय समन्वय समिति रहन्छ। यसको अध्यक्ष को हुने भयो? गाउँपालिका वा नगरपालिका कार्यपालिका को हुने भयो? उपाध्यक्ष नि। आँखाले देखेपछि हो नि जस्तो हुन्छ नि त, कि कसो कुरा होइन। सदस्य सचिव चाहिँ को भनेर सोधियो भने के गर्ने? हेर्नु, सदस्य सचिव को हुने रहेछ? गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको उपाध्यक्ष वा उपप्रमुखले तोकेको कार्यपालिकाको सदस्य हुने रहेछ है। ल, हजुरले भन्नुभएको थियो कि सबैजनाले डी, त्यही पनि आँखाले देखाएको डी, हजुरको आँखाले देखाएको। ल 11 नम्बर, कुनै पनि कुराको खरिद गर्नु पर्यो भने पहिलो चरणमा के गर्ने हो? खरिद गर्दा पहिलो चरणमा के गर्ने? सजिलो क्वेसन। खरिद गर्दा पहिलो चरणमा के गर्ने? खरिद गर्दा पहिलो चरणमा के गर्ने होला? लु भन्नु, विचार गर्दा पनि मिल्छ। यस्तो चाहिँ सोच्नु भयो, योजना बनाउने, अनुमान गर्ने, खरिद विधि छनौट गर्ने, सार्वजनिक खरिद सम्बन्धी सबै कर्मचारीलाई सुसूचित गर्ने। के हुन्छ होला यसो विचार गर्दा पहिलोपटक सुरुमा के गर्नुपर्छ होला? ल धन्यवाद सबैजनालाई, धेरैको मिले जस्तो लाग्यो। पहिला त योजना बनाउनु पर्यो होला नि त, कि नो प्लानिङ के बिफोर प्लानिङ त केही कामै हुँदैन। पहिला सुरुमा म यसपालि यो के अरे गण्डकीको यो लोकसेवा आयोग दिन्छु, लोकसेवा आयोग दिनका लागि अनलाइन क्लास जोइन गर्छु होइन, न्यू भिजन इटरीमा भनेर योजना बन्छ। यो वर्ष के गर्छु त भन्दाखेरि आयोग पास गर्छु। योजना बिना केही काम छैन, त्यही भएर प्लानिङ गरौँ। 13 नम्बर, 11 पछि 12 कटेछ। 13 नम्बर टाइपिङ गरिदिनु भन्छ बहिनीले। 13 ल, सार्वजनिक मध्ये तलका मध्ये अभिलेख व्यवस्थापनको अन्तिम चरण के हो? अभिलेख व्यवस्थापनको सुरुमा के गर्ने? सुरुमा के गर्ने? सिर्जना गर्ने। को हुनुहुन्छ यहाँ सिर्जना हुनुहुन्छ तपाईँहरू कोही सिर्जना? सुरुमा क्रिएसन गर्नु पर्यो होला होइन, त्यसको पछाडि उपयोग गर्ने होला, लास्टमा चाहिँ के गर्ने? विनाश गर्ने होइन। बरु उपयोग सुपयोग गरेपछि लास्टमा चाहिँ के गर्ने? धुल्याउने काम त लास्टमा हो नि त, कि कसो? कि सुरुमै धुल्याइदियो भने त के अभिलेख रह्यो त होइन। 14 नम्बर कस्तो क्वेसन सोधेको ल हेर्नु। गण्डकी प्रदेशको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को परिभाषा खण्ड बमोजिम मन्त्रालय भन्नाले के बुझिन्छ अरे? राम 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 राम, क्वेसन कति भित्रबाट निकाल्न सकेको। गण्डकी प्रदेशको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को परिभाषा खण्ड बमोजिम मन्त्रालय भन्नाले के बुझिन्छ? गण्डकी प्रदेश सरकारको मन्त्रालय, सेवासँग सम्बन्धित गण्डकी प्रदेश सरकारका मन्त्रालय, गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकारको सङ्घीय मामिला तथा सामान्य मन्त्रालय। डी त कुनै हालतले होइन, के लाउने हो? सी, गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय।
मन्त्रालय भन्नाले कि सेवासँग सम्बन्धित गण्डकी प्रदेशको सरकारको मन्त्रालय। हेरौँ त के हुँदो रहेछ कुरो। प्रदेशतिरको भए चाहिँ तपाईँले भनेको हुन्थ्यो। प्रदेशतिर भएको भए चाहिँ मन्त्रालय भन्नाले बरु मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सपोज गर्न पाइन्थ्यो। यहाँ त स्थानीय हो नि त। कुन ऐन हो यी? स्थानीय ऐन होइन, स्थानीय सेवा गठन तथा सञ्चालन ऐन। यी मन्त्रालय भन्नाले के बुझिँदो रहेछ ल? मन्त्रालय हेर्नु, यी परिभाषा: अख्तियारवाला आयोग, कर्मचारी, कार्यपालिका, कार्यालय, कार्यालय प्रमुख, परिवार, प्रमुख प्रशासक, प्रदेश, किताबखाना। यी ल के रहेछ त? मिल्यो कि क्या हो तपाईँले भनेको? के रहेछ मन्त्रालय भन्नाले? के रहेछ? कुन अप्सन ठिक छ? सी नै रहेछ है। हजुर, धेरैले सी भन्नुभएको छ। मन्त्रालय भन्नाले गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्झिनुपर्छ हो। सी नै हो नि त, बुकमा त्यही छ होइन त? मन्त्रालय भन्नाले छ त्यही त नि है। ल, सी भन्नेलाई धन्यवाद। इस्यु ओके। ल, अलि भित्रै भित्रै छ, बुकमा पनि राखेको छ, राख्नु त। ल ओके, अब कुरो यस्तो छ, कुरो छ यस्तो, भित्रै छ कुरा चाहिँ। ल अब जाउँ क्वेसनतिर। 15, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कतिवटा सेवा हो? 15को। ल इजी इजी, स्थानीय 4 प्रदेश 7। ल 7वटा। No more time. भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम रिसौत भन्नाले के बुझिन्छ? रिसौत भन्नाले के हो होला? लु भन्नु। सेवाकारीलाई दिने उपहार तथा स्याबासी। कुन होइन चाहिँ अरे नि? कुन होइन अरे? हो रहेछ होइन, होइन रहेछ है, होइन चाहिँ रहेछ। कुन होइन अरे? हो होइन, होइन रहेछ। ल कुन होइन होला त? घुस, गैर मौद्रिक लाभ, जोखिम, चुनौती तथा त्रास, सेवाग्राहीलाई दिने उपहार तथा स्याबासी। लु लैजा लैजा भनेर दिएको कुरा होइन रिसौत भनेको होइन। स्याबासी त कहाँ हुन्छ त नि, हुँदैन नि त नि होइन रिसौत भनेको। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पालिकाले आफ्नो क्षेत्रभित्रको न्यूनतम दर रेट कति समयभित्र पेस गर्नुपर्छ? कति समयभित्र पेस गर्ने हो दर रेट? सुरु भएपछि होइन नि त, सुरु हुनुभन्दा अगाडि नै पेस गर्नु पर्यो दर रेट होइन। ल 17 18, तलका मध्ये कुन भनाइ सही छ? 15 दिन अगाडि। त्यसलाई करेक्सन गरेर आउँछौँ। बुकमा चाहिँ 5 दिन छ हो निर्मला? बुकको कुन पेजमा छ त मलाई यसो एकचोटि फोटो खिचेर लगाइदिनु ल, अस्ति इरर भएछ। ल ए 35 भएको छ। ल त्यसलाई मेरो म्यासेन्जरमा यसो हालिदिनु न है, त्यसलाई करेक्सन गर्नुपर्छ। ल निर्मला, ल ओके हालिदिनु है त। अस्ति कसले पनि भन्दै हुन्थ्यो। ल नेपालमा कुन भनाइ सही छ? क्षतिपूर्ति सहितको नागरिक बडापत्र 72 वैशाख 2 गते भएको हो। सार्वजनिक बडापत्रको सुरुवात 70 सालबाट भएको। सार्वजनिक बडापत्रको सुरुवात गर्ने राष्ट्र बेलायत हो। विश्वमा सार्वजनिक बडापत्रको सुरुवात 1770बाट। कुन गलत? इजी, इएसआई इजी। कुन गलत? ए होइन, कुन सही? सबै गलत, एउटा सही, सी सही नि। बेलायतबाट सुरु भएको। क्षतिपूर्ति सहितको बडापत्र कहिलेबाट? 70 वैशाख 2। नेपालमा सार्वजनिक बडापत्र 56। विश्वमा सार्वजनिक बडापत्रको सुरुवात 1770बाट होइन, 1991बाट। हजुर जान्ने हुनुहुन्छ। 19 नम्बर, क्वेसन नम्बर 19, निम्नमध्ये कुन सेवा प्रवाहको अप्रत्यक्ष माध्यम हो? नागरिक सहायता केन्द्र, घुम्ती सेवा, धुम्ती सेवा भन्छ, नीति योजना र कार्यक्रम, वडा कार्यालय। प्रत्यक्ष अप्रत्यक्ष भनेको पहिला बुझ्नु नि फेरि। प्रत्यक्ष भनेको समय ठाउँमै गर, अप्रत्यक्ष भनेको हाम्रो आँखाले नदेखिकन। नागरिक सहायता केन्द्र त प्रत्यक्ष जाने ठाउँ हो, घुम्ती सेवा पनि प्रत्यक्ष जाने। नीति योजना र कार्यक्रम भनेको प्रत्यक्ष हुन्छ त? हुँदैन। पोलिसीहरूले हामीलाई के गर्छ? चलाइराखेको हुन्छ पोलिसीहरूले अप्रत्यक्ष रूपमा। हामी के अनुसार चल्छौँ भन्नु त? पोलिसी अनुसारै चल्छौँ नि त होइन? कि के अनुसार चल्छौँ? पोलिसी अनुसार। ल होइन, पोलिसी बिना हामी चल्छौँ त? चल्दैनौँ। ल लास्ट 20 नम्बरको, ए यति मात्रै रहेछ है। 20को कहाँ गएछ? 20, पोस्टकोर्पका प्रतिपादक को हुन्? ल 20को पोस्टकोर्पको प्रतिपादक को हुन्? पोस्टकोर्प। 20 नम्बरको क्वेसन छुटेछ। तलका मध्ये कुन कार्यालय कार्यविधि हो भन्ने क्वेसन थियो, त्यो छुटाइदिएछन् टाइप गर्ने क्रममा। के हो पोस्टकोर्पका प्रतिपादक? लुथर गुलिक हुन्। एफडब्ल्यू टेलरको, एफडब्ल्यू टेलरको scientific management theory. Peter Drucker, एडमिनिस्ट्रेटिभ थ्योरी हो पिटर ड्रुकर। चारवटा सेवा, चारवटा गण्डकीको स्थानीयमा एडमिनिस्ट्रेटिभ। अनि Elton Mayo, Elton Mayo human relation theory होइन। ल भनेको ल ह्युमन रिलेसन थ्योरी। अर्को क्वेसन चाहिँ छुटेछ, त्यो क्वेसन के थियो भने कार्यालय कार्यविधि अन्तर्गत तलका मध्ये कुन पर्छ? क पत्र व्यवहार, ख दर्ता चलनी, ग परिपत्र, घ माथिका सबै। कुन पर्छ? कुन पर्छ माथिका सबै? कति मिलाउनु भयो? हजुरलाई अहिले यो क्लास सकिने बित्तिकै एउटा लिङ्क आउँछ कि, त्यो लिङ्कमा जोडिएर वाट्सएप ग्रुपमा जोडिनु ल। भोलि सबैलाई यो हजुरको सबैमा टुङ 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 म्यासेज पठाइराख्दा दिक्क हुने भयो। एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा जोडिनु भयो भने भोलिदेखि सबैलाई के गर्न सकिन्छ, एउटैमा हाल्न सकिन्छ क्या। मैले अहिले चाहिँ पठाइहाल्छु ल, आज चाहिँ, अस्ति पनि भने गरिनँ। ल कति मिलेछ? कति मिलो? कति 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 मिलो? यसो अलिअलि पढ्नलाई पनि मोटिभेसन हुन्छ कि भनेर खोजेको, अरू त के हुनु र। परीक्षासम्मलाई हजुरलाई मोटिभेसन पार्न खोजेको, अरू के होइन। ल हुन्छ, अरू त गरिसक्ने भएको छ। ल ओके, आजलाई के गरौँ त? कति मिलाउँदै हुनुहुन्छ? यो हाल्ने भनेर भनेको हालेकै छैन ग्रुपहरूमा। वाट्सएप भएपछि एकमुष्ट सजिलो हुने भयो क्या, अनि त्यसैमा म तपाईँलाई हाल्छु। हिजो नै हेरेर सब मिल्यो। ए हेर्नु भएको थियो, ए त्यही भएर चार पाँचवटा होला भन्नुभएको छ। हुन्छ, म यो तपाईँलाई एउटा लिङ्क पठाउँछु कि हजुरको ग्रुपमा, त्यसमा जोडिनु, सापेक्षले एउटै ग्रुपमा पार्नुहुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ क्या। पख्नु है त, म यहाँनिर पठाउनु भएको छ, त्यसो गर्नु ल। वाट्सएपमा भयो भने हजारजना एउटै ग्रुपमा हुनुहुँदो रहेछ, त्यहाँ भएपछि के गर्न पनि मिल्छ भन्दाखेरि लिङ्क हाल्न पनि, यो नोटहरू हालिदिन पनि सजिलो हुन्छ। यो सबै ग्रुपहरू खोजेरै म भेट्दिनँ, मेरो मोबाइल ल्यापटपबाट भन्दा मोबाइलै बढी पनि मोबाइलबाट कहिले कतिवटामा जाने, कतिवटामा जाने, कतिवटामा जाने भइरहेछ, त्यही भएर न्यु भिजन, ल यो म न्यु भिजन खोज्छु, त्यसो गर्नु होला। हुन्छ, गुड नाइट सबैजनालाई। छुट्नुभयो हुन्छ अब है, अब छुट्नुभयो हुन्छ। हुन्छ सबैजनालाई गुड नाइट, शुभरात्रि, राम्रोसँग सुत्नु होला। त्यो काम चाहिँ गरिदिनु ल। अहिले सम्पत्ति विवरण पेस नगरेमा 10,000 जरिवाना।